Hello dear class 12 students, आज पनि फेरि तपाईहरुको लागि भनेर हामीले नयाँ भिडियो लिएर आएको छौँ र यो भिडियो चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्टको चाहिँ 1 मार्क्सको क्वेसन रहेको छ। क्वेसन हेरौँ हामी के छ। यो क्वेसन चाहिँ हाम्रो ओल्ड is गोल्डको 2079 set be question number 10 को रहेछ। अब यो क्यास फ्लो स्टेटमेन्टमा 1 मार्क्स पनि सोध्ने गर्छ, चाहे त्यो डाइरेक्ट मेथड होस् चाहे त्यो इन्डाइरेक्ट मेथड होस्। यो क्वेसन चाहिँ हाम्रो डाइरेक्ट मेथड अनुसार रिलेटेड छ। From the following information calculate cash collection from के भनेको छ त, कस्टमर भनेको छ हो। हामीलाई चाहिँ जस्ट यहाँ के निकाल्नु छ, क्यास कलेक्सन फ्रम कस्टमर रे के। अब हाम्रो थाहा छ हामीलाई हाम्रो क्यास फ्लो स्टेटमेन्टमा कतिवटा एक्टिभिटिज हुन्छ त भन्दाखेरि तीनवटा एक्टिभिटिज हुन्छ, अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज हो। त्यो अपरेटिङ एक्टिभिटिजको जुन फर्स्ट पार्ट छ cash collection from sales and debtors हो, त्यो भनेकै क्यास कलेक्सन फ्रम कस्टमर नै हो। त्यो कुरा मात्र सोधेको छ। अब त्यसको हामीलाई फर्मेट त थाहा छ हैन। अब त्यो फर्मेट थाहा छ भनेपछि अब हामीले के गर्ने त भन्दाखेरि त्यही निकाल्नु पर्यो नि हैन। सो अब सल्युसन गर्नु पर्यो। सल्युसन गर्दाखेरि यहाँ के लेख्नु पर्यो त, क्यालकुलेसन अफ के त, cash collection from customers, cash collection from customers. अब यो क्यास कलेक्सन फ्रम कस्टमर्समा हामीले यसको फर्मेट त त्यही नै हो जुन हामीले फर्मेट युज गरिरहेको थियौँ, पर्टिकुलर्स एमाउन्ट त्यो लेखेँ मैले। र हाम्रो फर्स्ट सेक्सनमा के जान्थ्यो, सेल्स र डेप्टर्स जान्थ्यो हो कि होइन। त्यो जुन हाम्रो cash collection from sales and debtors भन्थ्यो नि मैले, डेप्टर्स कस्टमर्स भनेर एउटै कुरा हो, सेल्स र डेप्टर्स जान्छ कि। अब यसमा अब तपाईँले सेल्स यहाँ दिएको छ कि छैन हेर्नुहोस् त, क्रेडिट सेल्स रुपिस कति छ त, क्रेडिट सेल्स रुपिस 6 लाख छ हो कि होइन, हो त्यो लेख्नु पर्यो। अब सामान बेच्यो भने के हुन्छ, पैसा आउँछ होइन, त्यही भएर प्लस गर्थ्यो नि हामीले। तर यो क्रेडिट सेल्स हो, क्रेडिट सेल्स भनेको मैले सामान केमा बेचेको, उधारोमा बेचेको। उधारोमा बेच्यो भने सामान जान्छ तर पैसा आएको त हुँदैन। पैसा चाहिँ के गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। पैसा आयो भने त प्लस गर्ने नै हो, तर पैसा यदि लिनुपर्ने छ भने पनि हामी यहाँ प्लस नै गर्छौँ। सो क्रेडिट सेल्सलाई हामी प्लस नै गर्छौँ। सो यो 6 लाखको कति लेख्नु पर्यो त, 6 लाख नै लेख्नु पर्यो, ठिक छ। यसलाई मैले प्लस गरेँ, ओके। त्यसपछि सेल्सपछि के लेख्छु त म, डेप्टर्स लेख्छु। अब डेप्टर्स लेख्दाखेरि यहाँ सन्ड्री डेप्टर्स छ हो कि होइन, डेप्टर्स अथवा सन्ड्री डेप्टर्स। पहिला इयर 1 भनेको पहिला हामीसँग डेप्टर्स कति थियो, 40,000 पहिला है, प्रिभियस इयर। इयर 2 भनेको अहिले हाम्रो डेप्टर्स कति छ, 60,000। सो पहिलाभन्दा अहिले यो डेप्टर्स के भइरहेछ त, पहिलाभन्दा यो अहिले त डेप्टर्स बढिरहेछ। सो मैले यहाँ के लेख्नु पर्यो त, इन्क्रिज इन सन्ड्री डेप्टर्स। कतिले इन्क्रिज भयो, 20,000ले इन्क्रिज भयो। अब यो सन्ड्री डेप्टर्स 20,000 इन्क्रिज त भयो, तर सन्ड्री डेप्टर्स के हो त, एसेट्स हो कि लायबिलिटिज हो? सन्ड्री डेप्टर्स त एसेट्स हो। सो म यो एसेट्स हो भने एसेट्स लेख्छु। एसेट्स इन्क्रिज भयो भने के गर्ने भनेको थियो, माइनस गर्ने। सो यसलाई के गरेँ त मैले, माइनस गरेँ। अब 6 लाख रुपियाँबाट 20,000 घटाएपछि कति हुन्छ यहाँ, 5,80,000 हो। त्यो 5,80,000 भनेकै हाम्रो के हो, क्यास कलेक्सन फ्रम कस्टमर्स भनेर लेखिदिनु पर्यो। त्यति गरेपछि हाम्रो यो हिसाब सक्यो। ओके, अब हामी नेक्स्ट क्वेसन गर्छौँ। यो क्वेसनमा चाहिँ हामीलाई के सोधेको छ हेर्नुहोस् त, calculate amount of purchase from the following information. हामीलाई चाहिँ पर्चेसको एमाउन्ट निकाल्नु छ, एमाउन्ट अफ पर्चेस निकाल्नु छ फ्रम the following information. अब यो इन्फर्मेसनमा हामीलाई के के दिएको छ त भन्दाखेरि cost of goods sold rupees 8,60,000, अनि त्यसपछि beginning inventory rupees 25,000 and ending inventory rupees 40,000। तीनवटा कुरा दिएको छ र त्यसबाट हामीलाई के निकाल्नु छ त भन्दाखेरि पर्चेस निकाल्नु छ। ओके, अब यो गर्नको लागि हामीले पहिला सुरु एउटा फर्मुला थाहा पाउनु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो के को फर्मुला भन्दाखेरि नि कस्ट अफ गुड्स सोल्डको। के को फर्मुला, कस्ट अफ गुड्स सोल्डको। यसको फर्मुला चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है। यो कस्ट अफ गुड्स सोल्डको फर्मुला चाहिँ, कस्ट अफ गुड्स सोल्डको फर्मुला, यसको फर्मुला के हो, we know opening inventory अथवा यसलाई बिगिनिङ इन्भेन्टरी पनि भनिन्छ। Beginning inventory plus purchase, beginning inventory हामीसँग अलरेडी भएको सामानमा पर्चेसलाई जोड्ने र बाँकी एन्डिङ इन्भेन्टरीलाई के गरिदिने? घटाइदिने। यति गरेपछि हाम्रो के आउँछ त भन्दाखेरि नि कस्ट अफ गुड्स सोल्ड आउँछ। तर अहिले हामीलाई क्वेसनमा कस्ट अफ गुड्स सोल्ड निकाल भनेको छैन हामीलाई। अहिले हामीलाई के निकाल भनेको छ त भन्दाखेरि पर्चेस निकाल भनेको छ। अब यो पर्चेस निकाल्न तिनवटा कुरा त दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, बिगिनिङ इन्भेन्टरी दिएको छ, एन्डिङ इन्भेन्टरी पनि दिएको छ। भनेपछि यो तिनवटा कुरा दिएपछि हामीले पर्चेस निकाल्न सक्दैनौँ त? मजाले सक्छौँ। अब होइन, यही कस्ट अफ गुड्स सोल्डकै फर्मुला लगाएर तपाईँहरूले होइन यो दुइटालाई यता ल्याएर पर्चेस निकाल्न सक्नुहुन्छ। होइन म त्यसरी गर्दिनँ, छुट्टै पर्चेसको फर्मुला लाउँछु भने तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि पर्चेस भनेको अब के भयो त? पर्चेस यहाँ प्लसमै छ, cost of goods sold, beginning inventory यता आएपछि के भयो? माइनस, अनि एन्डिङ इन्भेन्टरी चाहिँ माइनस छ, उता आएपछि के भयो त? प्लस भयो। तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट यो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ, अथवा म डाइरेक्ट पर्चेस नै निकाल्छु भने पर्चेसको यसरी तपाईँहरूले लेखेर गर्न सक्नुहुन्छ। अब हामीले पर्चेसको भ्यालु निकाल्छौँ। ओके, कस्ट अफ गुड्स सोल्डको भ्यालु कति छ त? 8,60,000। बिगिनिङ इन्भेन्टरी कति छ? 25,000। एन्डिङ इन्भेन्टरी कति छ? 40,000। अब यसलाई के गरिदिनु पर्यो? जोडिदिनु पर्यो, यसलाई जोडिदिनु पर्यो, यसलाई घटाइदिनु पर्यो। 8,60,000 र 40 9 लाख, 9 लाखबाट 25,000 घटाउँदाखेरि 8,75,000। र यो 8,75,000 हाम्रो के को एमाउन्ट हो त भन्दाखेरि पर्चेसको एमाउन्ट हो। This is the amount of purchase. यति गरेपछि हाम्रो यो हिसाब नि सक्यो। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। ओके, यो क्वेसनमा चाहिँ हाम्रो के सोधेको छ त भन्दाखेरि calculate amount of cash paid to suppliers. अब यो क्यास पेड टु सप्लायर्स भनेको चाहिँ जुन हाम्रो त्यो अपरेटिङ एक्टिभिटिजको सेकेन्ड पार्ट थियो नि, जसमा हामीले के लेख्थ्यो? Paid for goods, stock and creditors अथवा सप्लायर्स, होइन? हो त्यो सेकेन्ड पार्टको कुरा हो यो क्यास पेड टु सप्लायर्स भनेको अपरेटिङको सेकेन्ड पार्ट जुन त्यो बी छ नि, हो त्यो कुरा चाहिँ हामीलाई सोधेको छ। जस्ट त्यो B part cash paid to suppliers, जसलाई हामीले के लेखेको थियो? Paid for goods, stock and creditors है। सम्झिनुहोस्, अपरेटिङको बी सोधेको छ हामीलाई फ्रम the following information. अब यो बी पार्टमा तिनवटा कुरा जान्छ भनेको थियो तपाईँहरूलाई। गुड्स भनेको कस्ट अफ गुड्स सोल्ड, अर्को स्टक इन्भेन्टरी, अनि अर्को क्रेडिटर्स जान्छ भनेको थिएँ। तर क्रेडिटर्सको कतिवटा साथी छ? तिनवटा, account payable, bills payable, notes payable भनेको थिएँ मैले। तपाईँहरूले त्यो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीलाई दुईवटा कुरा मात्र दिएको छ, एउटा टोटल पर्चेस दिएको छ, अर्को चाहिँ बिगिनिङ एकाउन्ट पेएबल, अर्को चाहिँ एन्डिङ एकाउन्ट पेएबल दिएको छ क्या हामीलाई। अब यो दुईवटा कुरा दिएको छ, दुईवटा कुरा होइन सरी, टोटल पर्चेस दिएको छ र एकाउन्ट पेएबल दिएको छ, भनेको मतलब त्यही बिगिनिङ र अर्को के त एन्डिङ दिएको छ हामीलाई। अब गर्ने कसरी त? ल हेरौँ है त। Solution, calculation of cash paid to के त? क्यास पेड टु सप्लायर्स हामी यो निकाल्न जाँदैछौँ। यसमा हाम्रो तिनवटा कुरा हाम्रो जान्थ्यो, बी सेक्सनमा तिनवटा कुरा जान्थ्यो, गुड्स, अर्को स्टक, अर्को क्रेडिटर्स, होइन? र यसको तिनवटा साथीहरू थियो, account payable, bills payable, notes payable. अहिले चाहिँ क्वेसनमा के दिएको छ त? एकाउन्ट्स पेएबल दिएको छ हामीलाई, ठिक छ। अब हामीले गर्ने कसरी? पर्टिकुलर्स, यहाँ के लेख्छौँ? एमाउन्ट। अब याद गर्नुहोस्, त्यो गुड्स भन्ने बित्तिकै मैले गुड्स भन्ने बित्तिकै के सम्झिनु भनेको थिएँ तपाईँलाई? कस्ट अफ गुड्स सोल्ड भनेको थिएँ हो। तर यहाँ कस्ट अफ गुड्स सोल्ड भनेको छैन। कस्ट अफ गुड्स सोल्डको ठाउँमा के भनेको छ? Total purchase during the period भनेको छ। कस्ट अफ गुड्स सोल्ड भन्नु र total purchase during the period भनेको एउटै कुरा हो। सो तपाईँहरूले के लेखिदिनुहोस् त यहाँ? पर्चेस लेखिदिनुहोस्, पर्चेस लेखिदिनुहोस्। पर्चेस गर्दाखेरि के हुन्छ? पैसा आउँछ कि जान्छ? पर्चेस गर्दाखेरि सामान आउँछ, पैसा जान्छ। सो यो के गर्नुहोस्? माइनस गर्नुहोस्। मैले त्यही भएर तपाईँलाई कस्ट अफ गुड्स सोल्ड सधैँ के हुन्छ? कस्ट अफ गुड्स सोल्ड सधैँ माइनस हुन्छ, किन्दाखेरि पैसा जान्छ भनेर भनेको थिएँ। त्यही भएर पर्चेस के लेख्नु पर्यो? माइनस। त्यसपछि तपाईँलाई के दिएको छ? पर्चेसपछि बिगिनिङ एकाउन्ट्स पेएबल रुपिस 25,000 र एन्डिङ एकाउन्ट्स पेएबल रुपिस कति त? 15,000। बिगिनिङ भनेको इयर वान पहिला, एन्डिङ भनेको इयर टू भनेको अहिले। पहिला र अहिले कम्पेयर गर्दाखेरि के भइरहेछ त? पहिला 25,000 थियो, अहिले एन्डिङ कति छ त? 15,000 छ। 25बाट 15 हुनु भनेको के भयो त? घटेको छ। घटेको छ भने यहाँ के लेख्नु पर्यो? Decrease in accounts payable.
कतिले घट्यो त? 10,000ले। अब यो एकाउन्ट्स पेएबल के हो? एसेट्स हो कि लायबिलिटिज हो? एकाउन्ट्स पेएबल हाम्रो लायबिलिटिज हो। लायबिलिटिज डिक्रिज भयो भने हामी के गर्छौँ त? माइनस गर्छौँ। सो यसलाई माइनस गरिदिनुहोस्। सो हाम्रो कति रुपियाँ गएको रहेछ टोटल? 5,50,000। यही नै हाम्रो के हो त? Cash paid to suppliers. यति गरेपछि यो हिसाब नि सक्यो। ओके, अब हामी नेक्स्ट क्वेसन गर्छौँ। ओके, अब यो क्वेसनमा तपाईहरुलाई के भनेको छ हेर्नुहोस् त, Calculate amount of tax paid. हामीलाई के निकाल्नु छ त यहाँ? एमाउन्ट अफ ट्याक्स पेड, कति हामीले ट्याक्स तिर्यो भनेर त्यसको एमाउन्ट निकाल्नु छ। And from the following information, हामीलाई विभिन्न इन्फर्मेसन दिएको छ। अब तपाईहरुलाई यहाँ tax expenses during the period rupees कति छ त? 50,000। हाम्रो पिरियडभरि चाहिँ ट्याक्स एक्सपेन्सेस कति हुन्छ भनेको छ यहाँ? 50,000 दिएको छ। त्यसपछि बिगिनिङ ट्याक्स पेएबल दिएको छ हामीलाई रुपिस कति त? 75,000। र एन्डिङ ट्याक्स पेएबल रुपिस कति दिएको छ त? 60,000। हामीलाई तीनवटा कुरा दिएको छ र त्यो तीनवटा कुराबाट के निकाल्नु छ त भन्दाखेरि हामीलाई ट्याक्स पेड निकाल्नु छ। र यो ट्याक्स पेडको फर्मुला तपाईहरुले बुझ्नु पर्यो। यो ट्याक्स पेडको फर्मुला चाहिँ यहाँ लेखिदिन्छु म। ट्याक्स पेड भनेको यसरी सोध्यो भने तपाईले के गर्नुहोस् त भन्दाखेरि पहिला यो बिगिनिङ ट्याक्स पेएबल छ नि, हो त्यो बिगिनिङ ट्याक्स पेएबल लेख्नुहोस्। Beginning tax payable, त्यसमा प्लस जुन यो tax expenses during the period छ नि, हो tax expenses during the period त्यसलाई जोडिदिनुहोस्। Tax expenses during the period यसलाई जोडिदिनुहोस्। अनि जुन एन्डिङ छ एन्डिङलाई चाहिँ के गरिदिनु पर्यो त? घटाइदिनु पर्यो। एन्डिङलाई चाहिँ घटाइदिनु पर्यो। यो फर्मुला लाउनु पर्यो तपाईहरुले। अब बिगिनिङ ट्याक्स पेएबल हाम्रो कति छ त? 75,000। हामीले यति तिर्छु भनेको थियो, plus tax expenses during the period तिर्नुपर्ने कति छ? 50,000 पिरियडभरि। अब यो दुईटालाई जोड्नुहोस्, तर कति बाँकी भयो त तिर्नुपर्ने? एन्डिङ ट्याक्स पेएबल कति छ त? 60,000, त्यसलाई घटाइदिनुहोस्। अब यो दुईटा जोडेर यो एन्डिङ घटाइदियो भने, बिगिनिङमा ट्याक्स एक्सपेन्सेस जोड्यो र एन्डिङ घटाइदियो भने त्यति चाहिँ हामीले के गरेको हुन्छ? ट्याक्स तिरेको हुन्छ। अब त्यो निकाल्नको लागि क्यालकुलेसन गर्नुहोस्। 75 प्लस 50 1,25,000, 1,25,000मा 60 घटाइदिनुहोस्, कति हुन्छ त? 65,000। यति गरेपछि हाम्रो ट्याक्स पेड आयो। ओके, अब हामी लास्ट एउटा नेक्स्ट क्वेसन गर्नेछौँ। ओके, यो क्वेसनमा है अब calculate amount of ending retained earning भनेको छ। हामीलाई चाहिँ एन्डिङ रिटेन अर्निङ निकाल्नु छ। Okay, from the following information. अब हामीलाई यसमा के के दिएको छ त भन्दाखेरि तपाईँलाई नेट प्रफिट दिएको छ। हामीले एक वर्षभित्र कति, यो पिरियडभित्र कति कमायो भने नेट प्रफिट दिएको छ 4 लाख रुपियाँ। त्यसपछि बिगिनिङ रिटेन अर्निङ भनेको अलरेडी हामीसँग रिटेन अर्निङमा कति रुपियाँ थियो? 72,800। एन्ड प्रपोज डिभिडेन्ड कति छ त? 1,20,000। यसको फर्मुला पनि सिम्पल छ। तपाईँहरूले के गर्नुहोस्, we know हामीलाई निकाल्नु छ के त? Ending retained earning, ending retained earning, ending retained earning equals to के गर्नुहोस्? Beginning retained earning, beginning retained earning लेख्नुहोस्, बिगिनिङ रिटेन अर्निङ प्लस यो net profit for the period, net प्रफिटलाई जोडिदिनुहोस्, net profit for the period यसलाई जोडिदिनुहोस्, then minus चाहिँ यो प्रपोज्ड डिभिडेन्ड। यसले भन्न खोजेको हामीसँग अलरेडी रिटेन अर्निङमा कति पैसा थियो? Beginning retained earning 72,800 rupees हामीसँग थियो, अलरेडी हामीसँग थियो 72,800। र फेरि हामीले यति रुपियाँ थियो र हामीले एक वर्षमा कति रुपियाँ कमायो त? 4 लाख रुपियाँ कमायो 4 लाख रुपियाँ। अलरेडी थियो 72,800 हामीसँग रिटेन अर्निङमा, र यो वर्ष कति कमायो? 4 लाख रुपियाँ कमायो। That means अब हामीसँग कति रुपियाँ छ त? 4,72,800 रुपियाँ छ। 4,72,800 रुपियाँमा हामीले के गर्नु पर्यो त? नाफा कमाइसकेपछि डिभिडेन्ड बाँड्नुपर्छ। अनि प्रपोज डिभिडेन्ड भन्दा कति चाहिँ बाँड्नुपर्छ अरे? 1,20,000 बाँड्नुपर्छ। अब हामीसँग छ कति रुपियाँ? यो दुइटै जोड्यो भने 4 लाख र 72,800, 4,72,800 छ, जसमा हामीले यति रुपियाँ बाँड्नु पर्यो भने अब यति रुपियाँमा हामीले यति बाँड्यो भने कति बाँकी हुन्छ त? हो, त्यो बाँकी भएको पैसालाई के भन्छौँ हामी? एन्डिङ रिटेन अर्निङ भन्छौँ। ठिक छ। अब मैले के गरिदिनु पर्यो? यो दुईटालाई जोड्नु पर्यो, 4,72,800, चार लाख बहत्तर हजार आठ सयमा मैले के गर्नु पर्यो त? एक लाख बिस हजार घटाइदिनु पर्यो। चार लाख बहत्तर हजार आठ सय माइनस एक लाख बिस हजार गर्दाखेरि तपाईँको कति आउँछ त? तिन लाख बाउन्न हजार आठ सय। यो तिन लाख बाउन्न हजार आठ सय भनेको हाम्रो के हो? एन्डिङ रिटर्न अर्निङ। भनेको मतलब चार लाख कमाएको थियो यो वर्ष, बहत्तर हजार आठ सय थियो, चार लाख बहत्तर हजार आठ सयमा मैले कति बाँड्नु पर्यो? एक लाख बिस हजार रुपियाँ बाँड्नु पर्यो। भनेपछि यति रुपियाँ बाँडिसकेपछि अब मसँग कति उब्रियो त, कति बाँकी भयो त? तिन लाख बाउन्न हजार आठ सय रुपियाँ बाँकी भयो। यो हाम्रो के हो? एन्डिङ रिटर्न अर्निङको भ्यालु हो। यति गरेपछि सक्यो। Okay, thank you.